ब्यालेन्स र क्रेडिबिलिटी तिनवटा शब्दहरू हुन्छ। पत्रकारिताको धर्म नै त्यही हो, होइन? त्यो गर्नको लागि चाहिँ सबै कुराहरू क्रस भेरिफिकेसन आदि इत्यादि गर्ने सबै त्यसैभित्र पर्छ। अहिले पनि हामी चाहिँ त्यही इथिकल स्ट्यान्डर्डभित्रै इथिकल जर्नलिजम चाहिँ चलिरहेकै छ। त्यसकारण अब हामीले छलफल गर्नुपर्ने के छ भनेदेखि अरू देशहरूमा लिगल रिपोर्टिङ कस्तो अवस्थामा छ, के मेन स्ट्रिम पोलिटिकल इस्युहरूबाट सेपरेट भयो? अरू देशहरूले सेपरेट गर्नको लागि, स्पेसलिस्ट रिपोर्टिङ गर्नको लागि के प्रयत्नहरू गरिरहेका छन्, यो चाहिँ वास्तवमा हामी छलफल गर्नेछौँ। त्यस्तै लिगल रिपोर्टिङ, कहिलेकाहीँ लिगल रिपोर्टिङको चाहिँ मानिलिनुहोस् कुनै लिगल रिपोर्टिङ फेयर भएन, ब्यालेन्स भएन, एक्युरेट भएन, क्रेडिबल भएन भने त्यसले लिगल रिपोर्टिङ र लिगल रिपोर्टर्सको क्रेडिबिलिटीमा मात्रै प्रश्न ल्याउँदैन, त्यसले इन्डिपेन्डेन्स अफ जुडिसियरीको क्रेडिबिलिटीमा पनि प्रश्न ल्याउँछ। अनि त्यहाँ काम गर्दाखेरि कतिपय कुराहरूमा पेसेन्स, धैर्यता, वास्तवमा यो न्युज के अहिले छापिनुपर्ने छ, यसको इम्प्याक्ट के होला, एक खालको संयमता वा एउटा एनालिटिकल यसको इम्प्याक्ट के होला, यो गइसके पछाडि यसले पार्ने प्रभाव के होला भनेको त्यसले चाहिँ एक खालको मेच्युरिटी एक खालको डिमान्ड गर्छ। के?
स्वतन्त्र न्यायपालिका र प्रेस स्वतन्त्रताको सुनिश्चितता बिना कानुनको शासन समृद्ध बन्न सक्दैन। नेपालको संविधानको प्रस्तावनामा नै पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिकाको अवधारणालाई आत्मसात गरेको छ। त्यसैले स्वतन्त्र न्यायपालिका र प्रेस स्वतन्त्रतालाई एक प्रकारको परिपूरक र अन्तर सम्बन्धित आवरण वा मान्यता रूपमा लिने गरिन्छ। स्वतन्त्र न्यायपालिका बिनाको प्रेस स्वतन्त्रता र स्वतन्त्र प्रेस बिनाको स्वतन्त्र न्यायपालिका कल्पना परिकल्पना गर्न सकिँदैन। न्यायपालिका र सञ्चार क्षेत्रको भूमिका र जिम्मेवारी फरक भए तापनि लक्ष्य उद्देश्य एउटै हो भन्ने मलाई लाग्दछ। त्यो हो स्वतन्त्र न्याय, नागरिक अधिकारको संरक्षण र न्यायपूर्ण समाजको प्रत्याभूति गर्नु नै हो। न्यायपालिका संविधानको आत्मा र नागरिकको आस्थाबाट जीवन्त हुने संस्था हो। नागरिकका यस प्रकारको आस्था र भरोसा जागृत गर्न सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहन्छ। न्यायपालिकाको जिम्मेवारी, भूमिका र कार्यप्रकृति विशिष्ट र संवेदनशील हुन्छ। न्यायपालिकाको कार्यप्रकृति र त्यसको संवेदनशीलतालाई बारेमा सञ्चार जगत लगायत सम्बद्ध सबैमा सोही अनुरूपको दृष्टिकोण रहनु वाञ्छनीय हुन्छ। न्यायपालिकाको आवाज भनेको न्याय सम्पादनको रहमा गर्ने फैसला र आदेश नै हो। त्यसबाहेक अदालतको काम कारबाहीलाई आम नागरिकसम्म पुर्याउने अदालतको कुनै आवाज हुँदैन। न्यायपालिकाको आवाज नै सञ्चार माध्यम हो। त्यसैबाट नै न्यायपालिकाको काम कारबाही लगायतको यथार्थ अवस्था आम नागरिकसम्म सम्प्रेषण हुन सक्दछ। न्यायपालिका र न्यायिक काम कारबाहीको विषयमा सञ्चार माध्यमबाट आउने समाचार वा सूचनाहरूले न्यायपालिकाप्रतिको दृष्टिकोण निर्माण गर्दछ। त्यसैले न्यायपालिका र न्यायिक काम कारबाहीसँग सम्बन्धित समाचार सूचना सम्प्रेषण गर्दा सोही अनुरूप संवेदनशीलता र गम्भीरता आवश्यक पर्दछ। न्यायिक काम कारबाहीको यथार्थपरक सूचना सम्प्रेषणबाट न्यायमा पहुँच अभिवृद्धिमा समेत योगदान पुग्दछ। न्यायपालिकाप्रतिको आस्था र विश्वास अभिवृद्धि गर्न सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका रहने विषयमा मैले यहाँहरू समक्ष भनिरहनु पर्ने आवश्यकता जस्तो मलाई लाग्दैन। तथ्यमा आधारित सत्य र यथार्थपरक सूचना पाउने नागरिकको अधिकारै हो। न्यायपालिकाको काम कारबाहीको बारेमा यथार्थ सूचना वा जानकारी आम रूपमा सम्प्रेषण हुनुपर्दछ। साथसाथै असत्य, तथ्यहीन र भ्रमपूर्ण समाचारले न्याय सम्पादन।
अदालतमा विचाराधीन मुद्दा प्रभावित हुने गरी अथवा न्यायकर्मीको स्वच्छता, निर्भीकता, मर्यादा र आत्मसम्मानमा आँच आउने गरी समाचार प्रकाशन वा प्रसारण गर्नु हुँदैन। समाचारका कारण न्याय पराजित हुने अवस्था बन्नु हुँदैन भन्नेतर्फ विशेष सजगता र संवेदनशीलता आवश्यक छ। अर्थात् स्वतन्त्र न्यायपालिकाका मूल्य मान्यतालाई अक्षुण्ण राख्नु पर्दछ। न्यायपालिकाप्रति आम नागरिकका अपेक्षाहरूको सम्बोधन हुने गरी ठोस एवं परिणाममुखी कार्य सम्पादनबाट मात्रै न्यायपालिकाप्रतिको आस्था र विश्वास अभिवृद्धि हुन सक्दछ भन्ने मेरो स्पष्ट दृष्टिकोण रहेको छ। त्यसका साथ न्यायपालिकाले गरेका सकारात्मक कार्यहरू र सुधारका प्रयासको बारेमा यथार्थ जानकारी दिनुपर्ने आवश्यकता पनि हुँदो रहेछ। सही र यथार्थ सूचना वा जानकारीबाट मात्र न्यायपालिकाप्रति आम नागरिकहरूको सुसूचित दृष्टिकोण बन्न सक्दछ। सञ्चारकर्मीहरूबाट यस किसिमको आवश्यकताको परिपूर्ति हुन सक्दछ भन्ने मलाई लाग्दछ। न्यायपालिकाको स्वतन्त्रता, स्वायत्तता, न्यायमा पहुँच, न्यायपालिकाप्रतिको जनास्था अभिवृद्धिमा न्यायपालिका र सञ्चार जगतबीच सहकार्य तथा सञ्चार क्षेत्रको भूमिका र योगदानका क्षेत्रमा विषयहरूको पहिचान यस सम्मेलनमा यस तपाईँहरूको गोष्ठीबाट हुने नै छ। न्यायिक सुधारको प्रक्रियालाई योजनाबद्ध ढङ्गबाट अगाडि बढाउन न्यायपालिकाले 2061 सालदेखि रणनीतिक योजनाको निर्माण र कार्यान्वयन गर्दै आएको र यसलाई निरन्तरता दिँदै आगामी श्रावण महिनादेखि लागू हुने गरी अहिले न्यायपालिकाको पाँचौँ पञ्चवर्षीय रणनीतिक योजना तर्जुमाको कार्य भइरहेको पनि छ। म यहाँलाई जानकारी गराउँछु। सायद हरेक रणनीतिक योजनामा हामीले आम सञ्चार जगतसँग कसरी सम्बन्ध राख्ने बारेमा हाम्रो पनि केही यहाँ दृष्टिकोण रहन्छ। त्यसैले त्यो दृष्टिकोण पनि यहाँहरूले हेरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। सायद तपाईँहरूसँग पनि सायद राय सल्लाह केही लिनुपर्ने लिएको पनि हुन सक्दछ। न्यायिक सूचनाको उपलब्धता, सूचना प्रवाहको सहजता र प्रभावकारिता तथा सञ्चारकर्मीहरूको आचार संहिता तथा सञ्चार गृहका आत्मनियन्त्रित सीमाहरूको पालना सम्बन्धी विषयहरू पनि छलफल हुनेछ। न्यायिक सूचना प्रवाह तथा लिगल ल्याङ्ग्वेज लगायतको अदालतका काम कारबाहीबाट विशिष्ट प्रकृतिको हुने भएकोले सोही अनुरूप सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धि गर्न आवश्यक प्रशिक्षण र सर्वोच्च अदालतसँग अपेक्षाहरूको बारे पनि विचार राख्नु होला। हामी विशिष्ट अवस्था र परिस्थितिमा छौँ। नागरिकको अपेक्षा अनुरूपको नतिजामूलक कार्य सम्पादन तथा विश्वस्त हुन सक्ने वातावरणको निर्माण अहिलेको प्रमुख आवश्यकता र चुनौती हो। त्यही उद्देश्य र मर्म र भावना अनुरूप आज खुलेरै छलफल गर्न वा आफ्नो ठाउँबाट गर्न सक्ने योगदान, आपसी सहकार्य क्षेत्रको पहिचान गर्न र अदालती रिपोर्टिङ गाइडलाइन बारेमा छलफल गरी निष्कर्ष निकाल्ने र यो निष्कर्षको जब यो कार्यशालाबाट निक्लेको निष्कर्ष रिपोर्ट अदालत रिपोर्टिङ गाइडलाइनसम्म यहाँ सबैले चाहिँ बनाउनुहुन्छ अथवा गर्नुहुन्छ, यो आजको कार्यशालाको सफलता तब नै हुनेछ जब तपाईँलाई कार्यान्वयन गर्ने जिम्मेवारी त्यो मैले ठाने। अब म धेरै समय लिन चाहन्न। म यो कार्यशाला सार्थक र उद्देश्यमूलक बनोस् भन्ने शुभकामना दिन चाहन्छु। आज अलिकति ढिलो भयो, मेरो अरू पनि कार्यक्रम थियो, अब त्यहाँ कार्यक्रम नपुग्ने नपुग्ने स्थिति थियो, तर अब अलिक ढिलो भएको हुनाले के गर्ने हो भन्ने म अलमलमै छु। बाटो अलि अप्ठ्यारो छ आउनलाई, अरू त रमाइलो छ। तपाईँहरू आज चाहिने एक दिनको बसाइ तपाईँहरूको रमाइलो होस् यहाँ, यो शुभकामना समेत दिन चाहन्छु। र म के भन्न चाहन्छु भने अन्तमा कि हामी टाढा छैनौँ, हामी एक आपसकै परिपूरक हौँ है भन्ने कुरा मैले सम्बोधन गर्दा भनिसकेको छु। तपाईँ पनि संविधान बमोजिम स्वतन्त्रता हुनुहुन्छ, प्रेस पूर्ण स्वतन्त्र राखिएको छ, अदालतलाई पनि पूर्ण स्वतन्त्रता राखिएको छ भने हामी एक अर्काका परिपूरक, एक अर्काका मर्का तिरमर्का नबुझिदिने हो र सहयोगात्मक भावना नहुने हो भने कुनै पनि काम कारबाही, कुनै पनि यो त्यसले दिएको रिजल्ट देशको हितमा हुँदैन, वास्तविक हुन नसक्ला। त्यसैले म चाहन्छु आज तपाईँहरू यहाँ जुन बस्नुहुन्छ, भोलिको छलफल गर्नुहुन्छ, अहिले पनि एउटा सेसन होला, सबै कुराहरूलाई एउटा गतिशील रूपमा सञ्चार जगत र न्यायपालिकाको संवेदनशीलता र आपसी समझदारीको विषयमा, आपसी सहकार्यको विषयहरूमा र के के रिपोर्टिङ गर्दा हुन्छ, के के नगर्दा हुन्छ भन्ने कुरामा र अदालत कर्मचारीहरूसँगको सम्बन्ध र अदालतको लिगल ल्याङ्ग्वेज सम्बन्धमा पनि यहाँहरूले विस्तृत रूपमा छलफल गरेर एउटा गाइडलाइन तपाईँहरू तयार पार्नुहोस्, त्यो गाइडलाइन हामीलाई दिनुहोस् र त्यो गाइडलाइनको स्वामित्व तपाईँ आफै ग्रहण गर्नुहोस् र हामीले पनि त्यसलाई चाहिँ विचार गरेर छलफल फेरि अगाडि बढौँला। यति भन्दै म यहाँहरूको चाहिँ जुन मलाई निमन्त्रणा गर्नुभयो, अहिले होइन धेरै पहिलादेखि कालिकाजीलाई यसो कार्यक्रम छ, कार्यक्रम छ भन्नुहुन्थ्यो, लौ न चाँडै गर्नुहोस् भन्दै थिएँ।
चाहन्छौँ र हामी कार्यक्रमको अन्त्यमा छौँ। औपचारिक।
संवैधानिक तथा न्यायिक पत्रकार मञ्चको संयुक्त आयोजनामा अदालती रिपोर्टिङ र सञ्चार माध्यम विषयक 2 दिने कार्यशालामा पाल्नुभएका प्रमुख अतिथि सम्माननीय श्री प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठज्यू, माननीय श्री हरिप्रसाद न्यायाधीश, माननीय न्यायाधीश श्री हरिप्रसाद भुयाज्यू, कार्यशालामा कार्यपत्र प्रस्तुत गर्नुहुने र प्रस्तुतिमा समीक्षा गर्नुहुने व्यक्तित्वहरू मञ्चका आदरणीय पूर्व अध्यक्षहरू एम बिलै, लीलाधर उपाध्याय, दुर्गा दुलाल, वर्तमान पदाधिकारी तथा सदस्यज्यूहरू, अदालती रिपोर्टिङ गर्ने सम्पूर्ण पत्रकार र उपस्थित सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। संवैधानिक तथा न्यायिक पत्रकार मञ्च 2061 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको संस्था हो। यो न्यायालयसँग सम्बन्धित विषयमा रिपोर्टिङ गर्दै आएको पत्रकारहरूको साझा मञ्च भएको कुरा यहाँहरूमा विदितै छ। मञ्चको नेतृत्व गर्ने जिम्मेवारी पाएपछि केही उल्लेखनीय काम गर्नुपर्छ भन्ने लागेको थियो, किनकि मञ्चको नेतृत्व गर्ने अवसर महिलालाई पहिलो पटक मिलेको थियो। निकै जटिल परिस्थितिमा मैले संस्थाको नेतृत्व गर्ने अवसर पाएको थिएँ। संस्था नवीकरण नभएको 14 वर्ष पुगेको थियो। आर्थिक प्रशासनिक निकै झन्झटिलो अति अप्ठ्यारो परिस्थिति थियो। नेतृत्व सम्हालेकै दिन असंवैधानिक मञ्चको अध्यक्षमा कालिका खड्का भनेर केही साथीहरूले समाचार पनि लेख्नुभयो। सबैतिर के कसो भएको अनावश्यक धेरै चर्चियो चर्चा पनि भयो। तर ती सबै कुरालाई वर्तमान कार्य समितिले चुनौती र अवसरको रूपमा लियो। पूर्व अध्यक्षहरू, वर्तमान कार्य समिति, केही वरिष्ठ अधिवक्ताहरूले पनि सहयोग गर्नुभयो। सबै मिलेर निकै लामो समयपछि संस्था नवीकरण भयो। सर्वोच्च अदालतमा सञ्चार कक्ष पुनः सञ्चालन भयो। कक्षमा का लागि आधारभूत सामग्रीहरू पनि प्राप्त भयो। त्यसका लागि सम्माननीय प्रधान न्यायाधीशसहित सर्वोच्च अदालत परिवारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैको सहयोगले यस संस्थालाई जीवन्त बनाउन हामी सफल भएका छौँ। आज मलाई असाध्यै खुसी लागेको छ। जुन उद्देश्यले यो संस्थाको स्थापना भएको हो त्यसमा थप केही इँटा थप्ने प्रयास गरिरहेका छौँ। हामीले यस कार्यशालामा न्यायालयका सूचनालाई सत्य तथ्य र विश्वसनीय रूपमा आम नागरिकमा कसरी पुर्याउन सकिन्छ, अदालती रिपोर्टिङलाई कसरी प्रभावकारी र एकरूपता बनाउन सकिन्छ भनेर रिपोर्टिङको गाइडलाइन बनाउने योजना बनाएका छौँ। जुन कुरा यहाँहरू हरि श्रीमान र आदरणीय प्रधान न्यायाधीशज्यूबाट पनि सुनिसक्नुभयो। अदालती रिपोर्टिङ गर्ने सबैलाई सहयोग पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र नेपाली नागरिकले न्यायपालिकाका यथार्थ सूचना पाउनेछन् भन्ने पनि हामीले विश्वास लिएका छौँ। न्यायालय नागरिकको आस्था र भरोसासँग प्रत्यक्ष जोडिएको महत्त्वपूर्ण सम्मानित संस्था हो। अन्यायमा परेका व्यक्ति न्यायालयमा पुग्छन्। राज्य कुनै पनि व्यक्ति वा संस्थाद्वारा अन्याय परेका व्यक्तिको एउटा अन्तिम आशा र भरोसाको केन्द्र नै न्यायालय हो। अदालतले गरेको आदेश वा फैसला न्यायका उपभोक्ता सामु जस्ताको तस्तै पुर्याउने काम सञ्चारकर्मीको हो। मुलुकमा विधिको शासन कायम गर्ने न्याय र सञ्चार जगत परिपूरकको रूपमा रहनुपर्छ भन्नेमा हामी स्पष्ट छौँ। यसका लागि ती दुवै अङ्गहरूबीच सम्बन्ध प्रगाढ रहनुपर्छ। न्यायपालिका सूचना सहज रूपमा प्राप्त हुनुपर्छ। पत्रकारले खोजी पत्रकारिता गर्नुपर्ने त छँदैछ, तर न्यायालयबाट प्राप्त हुने सूचना सहज रूपमा नपाउँदा आम जनमानसमा गलत सूचना पनि प्रवाह हुन सक्छ भन्ने कुरालाई नै हामीले हेक्का राख्नुपर्दछ। पत्रकारिताको व्यावसायिकता र पत्रकार आचार संहिताको पालना गर्दै अदालती रिपोर्टिङ गर्नुपर्ने निकै संवेदनशील विषय हो। यो नागरिकले न्याय पाउने संवैधानिक विषयसँग सम्बन्धित छ। जुनसुकै विषयको पनि आफ्नै आचार संहिता हुन्छ र हुनुपर्छ। पत्रकारले कुनै आफ्नो छुट्टै पत्रकारको पनि आफ्नो छुट्टै पत्रकार आचार संहिता छ। सँगसँगै अदालतमा रिपोर्टिङ गर्नका लागि पनि छुट्टै गाइडलाइनको जरुरी हुन्छ। अदालतमा प्रयोग हुने कानुनी भाषा, जनताले सहज रूपमा उपलब्ध गर्न पाउने सेवा सुविधाको बारेमा जानकारी, अदालती प्रक्रियाका विषयमा पनि सही सूचना सम्प्रेषण गर्नका लागि यो गाइडलाइन जरुरी छ। गाइडलाइन बनाउनका लागि हामीले यससँग सरोकारवाला विज्ञहरूको तयारी समिति बनाएर गहन छलफल गरेर मात्रै तयार गर्नेछौँ। त्यसको सुरुवात मात्रै आजदेखि भएको हो। म
यहाँ हुनुहुन्छ र यहाँहरू पत्रकार साथीहरू नै हुनुहुन्छ र यहाँ हाम्रो।
वक्तव्यको लागि माननीय सपना प्रधान मल्लज्यूलाई हार्दिक धन्यवाद। म अब धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि म हामीलाई आर्थिक सहयोग गरेर जुन आजको कार्यक्रम सफल पार्न हामीलाई सहयोग पुगेको छ हामीलाई।
मिडिया ट्रायलले पनि एक किसिमको डर, एउटा धम्की जस्तो दिइराखेको छ, त्यसले पनि प्रभाव परिराखेको छ भन्ने कुरा पनि आइराखेको छ। अब त्यो पनि हाम्रो लागि चुनौती हो। यो मात्र होइन कि हामीले चाहिँ सूचना दिने हकको चाहिँ सुनिश्चितता गरिराखेको छौँ, त्यो नै मेरो ड्युटी हो, अथवा सेन्सेटाइज एकदमै गरेर मैले न्युज छापेको कारणले गर्दाखेरि मेरो पत्रिका बिक्छ, त्यो नै मेरो ड्युटी हो भनेर हेर्ने कि एउटा सिङ्गो एउटा हामीले चाहिँ एउटा पत्रकारलाई जब हामी फोर्थ अर्ग्यान अफ the state भन्छौँ भन्दाखेरि हामीले त के भन्छौँ भने रेस्पोन्सिबल एजेन्सी हो, होइन, रेस्पोन्सिबल प्रोफेसन हो, पत्रकारको पनि रेस्पोन्सिबिलिटी त छ भन्दाखेरि त्यसमा पनि अब एकुरेट इन्फर्मेसन जाओस् र त्यो जाँदाखेरि चाहिँ विशेष गरेर न्याय सेवासँग, न्याय सम्पादनसँग जोडिएको विषयहरू चाहिँ अलिकति गम्भीर हुन्छ, संवेदनशील हुन्छ। अब सबजुडिस म्याटरलाई कसरी हेर्ने, फैसला भएको म्याटरलाई कसरी हेर्ने भन्ने हिसाबले मात्रै मलाई लाग्छ हामीले आफूले आफैलाई कसरी एउटा अनुशासनमा राख्ने भन्ने हिसाबले पनि केही गाइडलाइनका कुराहरू निस्केका हुन सक्छ। अब मैले त्यसमा धेरै हिजोदेखि तपाईँहरूको के डिस्कसन भइराखेको थियो त्यसलाई मलाई धेरै डिटेलमा त थाहा छैन, तर त्यो सँगसँगै तपाईँहरूलाई चाहिँ म के रिमाइन्ड गराउन चाहन्छु भन्दाखेरि यो 71 MS 004को मुद्दा, यो अदालतको अवहेलनाको मुद्दा, र मैले किन यो रिमाइन्ड गराउन खोजिराखेको छु भन्दाखेरि हुन त यो कान्तिपुर पब्लिकेसन र कान्तिपुरका केही पत्रकारसँग जोडिएका मुद्दा थियो होला, तर अदालतको अवहेलना र पत्रकारसँग जोडिएको र त्यो पनि पत्रिकामा प्रकाशन गरेको विषयवस्तुसँग जोडिएको विषय भएकोले यो प्रत्येक पत्रकारलाई प्रत्येक सम्पादकसँग जोडिएको विषय नै हो। र यो विषयमा पनि हामीले हेर्दाखेरि के देख्न सक्छौँ भन्दाखेरि र यो भनौँ न आखिरमा त हामीले प्रेस फ्रिडमको कुरा गर्दाखेरि त यो त एब्सोल्युट छैन, रेस्ट्रिक्सन्सहरू त छ, रेस्ट्रिक्सन्स छ, रिजनेबल रेस्ट्रिक्सन्सका कुराहरू होला, तर त्यो रेस्ट्रिक्सन्स अदालतको अवहेलना के हो के होइन भन्दाखेरि एउटा त्यो के हो के होइन र हामी आफैले आफैलाई कसरी एउटा अघि शब्द पनि प्रयोग गरेको देखेँ, रेस्ट्रेन गर्ने। मैले रेस्ट्रेन गर्नेमा जस्तो न्यायपालिकाले पनि धेरै कुरामा रेस्ट्रेन गर्नुपर्ने हुन्छ, न्यायाधीशले पनि धेरै कुरामा आफूलाई रेस्ट्रेन गरिराखेको हुन्छ। अब त्यसको अर्थ चाहिँ अरू राज्यका निकायहरूले अथवा अरू राज्यका जिम्मेवार व्यक्तिहरू अथवा व्यवसायहरूमा त्यो रेस्ट्रेन चाहिँदैन भन्ने कुरा त होइन, त्यो रेस्ट्रेन कसरी ल्याउने भन्ने विषय हो कि। र त्यो रेस्ट्रेनको कुरा गर्दाखेरि फेरि मलाई त्यो याद आउँछ कि जुन बेलामा चाहिँ 9 जना त्यो इराकमा लाई मारिएको थियो, त्यो नेपाली कामदारहरूलाई मारिएको थियो, त्यो बेलामा के भयो भन्दाखेरि जुन पत्रिकामा आउन साथै पुरा यहाँ हेभोक सिचुएसन पनि आयो। अथवा कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ अभिव्यक्तिहरूले व्यक्तिगत अभिव्यक्तिले पनि हुनसक्छ, पब्लिकमा बोलेको अथवा समाचारमा सम्प्रेषण गरेको अभिव्यक्तिले पनि ठुलो दङ्गाहरू हुनसक्छ, हेट स्पिचहरूको, हेट एक्सप्रेसनहरू हुनसक्छ, त्यो पनि एउटा हाम्रो लागि चुनौती हो। भनेदेखि यो अवहेलना के हुने, अवहेलना किन के नहुने, किन भन्दाखेरि मैले भने एउटा सञ्चारको अधिकारको कुरा गर्दाखेरि, फ्रिडम अफ प्रेसको कुरा गर्दाखेरि हामी सबैको एउटा रेस्ट्रेन अपनाउनु पर्ने हाम्रो लिमिटेसनहरू छ, हामीसँग रेस्ट्रिक्सन्सहरू छ। त्यो संविधान आफैले पनि लिमिटेसनको क्लजमा त्यो कुरालाई राखिराखेको छ, होइन? त्यो अब हाम्रो सीमितता छ है हाम्रो स्वतन्त्रतामा भन्ने कुरालाई राखिरहेको छ, जसमा एउटा घृणा फैलाउने गरिकन लेख्न नहुने, विभेद फैलाउने गरिकन लेख्न नहुने भन्दाखेरि त्यस्तै गरेर अब हामीले जब न्यायसँग जोडेको विषयको कुरा गर्छौँ त्यहाँ चाहिँ फेयर ट्रायलको कुरा आयो, स्वच्छ सुनवाई। अघि हरिजीले प्रस्तुत गर्दाखेरि स्वच्छ सुनवाई भन्ने शब्द प्रयोग गर्नुभयो। स्वच्छ सुनवाई र जबसम्म एउटा व्यक्ति चाहिँ कसुरदार स्थापित हुँदैन, ऊ त एउटा अभियुक्त मात्रै हो भन्दाखेरि त्यो प्रिजम्सन अफ इनोसेन्टलाई कसरी हेर्ने भन्ने कुराहरूलाई पनि हामीले बाँध्न सक्छौँ भन्ने ढङ्गबाट पनि जान सक्नुहुन्छ। र यो हेर्दाखेरि चाहिँ यदि तपाईँहरूले कमिटी बनाउनु भयो, हेर्नुभयो भनेदेखि चाहिँ यसमा चाहिँ बेङ्गलोर प्रिन्सिपललाई पनि हेरिदिनु होला। किनभनेदेखि पत्रकारको आचरणलाई मात्र हेरेर हुँदैन, न्यायाधीशको आचरणलाई पनि हेर्नुपर्ने हुन्छ। न्यायाधीशले पनि कुन आचरणमा बस्नुपर्छ त्योसँग पनि जोडेर अहिले हामीले कोडलाई हेर्नु आवश्यकता हुन्छ र त्यो चाहिँ दुईटालाई पनि हेर्नुपर्ने हुन्छ। र मैले अघि त्यो कान्तिपुर पब्लिकेसनको फैसलामा मैले किन उठाइराखेको छु भन्दाखेरि यो फैसलामा के पनि भनेको छ भन्दाखेरि यो हाम्रो न्याय, हाम्रो अदालतको प्रशासनलाई पनि यसले चाहिँ आदेश दिएको छ। के भनेर भनेको छ भन्दाखेरि एउटा यो कोड अफ कन्डक्टहरू चाहिँ तिमीले बनाऊ है, र कोड अफ कन्डक्ट मात्रै बनाऊ भन्दैन कि यसले चाहिँ यो अलिकति प्रिभेन्टिभ जस्तो भनौँ न, अदालतको अवहेलना नहुने वातावरण बनाउनको लागि चाहिँ हामीले चाहिँ केही क्रियाकलापहरू गर्नुपर्छ, रोकथामको लागि नै गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ रिपोर्टिङ गर्ने व्यक्तिहरूको पनि क्षमताको विकास गर्नुपर्छ। र अघि हाम्रो कालिकाजीले त्यसैले भनिराख्नु भएको थियो कि अथवा अघि मैले राम रावलजीले पनि भन्नुभयो कि अथवा अघि लीलाधरजीले पनि भन्नुभयो कि हाम्रो क्षमता विकासका कुराहरू पनि हुन्छन्, हाम्रो बुझाइहरूमा, अथवा दुलालजीले पनि भन्नुभयो कि हाम्रो बुझाइहरूमा पनि कहिलेकाहीँ स्पष्टताहरू ल्याउन आवश्यक हुन्छ। जस्तो धरौटीमा छोडेको विषय होला, फैसला भइसकेको जस्तो कुरा हुन्छ, अन्तिम निरूपण भइसकेको हुँदैन। अथवा हिजै मलाई लागिरहेको थियो, हिजो बेन्चमा एउटा मुद्दा आयो र बेन्चमा मेरो चाहिँ हिजो फैसला कार्यान्वयनलाई हेर्नुपर्ने थियो। अनि फैसला कार्यान्वयनको लागि कसलाई ल्याइएको थियो भन्दाखेरि फेरि यो मैले चाहिँ हामी बिचको कुरा मात्रै गरिरहेको छु। अनि कसलाई ल्याइएको थियो भन्दाखेरि त्यहाँनिर हाम्रो नगरपालिकाको, काठमाडौँ नगरपालिकाको चाहिँ कार्यकारिणी अधिकृतलाई ल्याइरहेको थियो। कुन फैसला कार्यान्वयनको लागि ल्याइयो भन्दाखेरि त्यो सुन्धारामा त्यो मुस्लिमहरूको चाहिँ जुन मासु काट्ने त्यहाँ एउटा मदरसा पनि बनाएको छ, त्यो चाहिँ व्यक्तिगत कायम भएको छ, त्यसको लागि कार्यान्वयनको लागि आएको थियो। अब यहाँनिर कत्रो एउटा भनौँ न हामीले अलिकति कति गम्भीर रूपमा जस्तो भनौँ भोलि बाबरी मस्जिद जस्तो ठुलो त नहोला, तर यसले पनि कतिपय एउटा धार्मिक सांस्कृतिक एउटा द्वन्द्वहरू सिर्जना हुन सक्ने कार्यान्वयनका परिणाम पनि आउन सक्ने अवस्थाहरू आउला भन्दाखेरि अब त्यस्तोहरूमा कसरी हेर्ने भन्ने कुरा पनि मलाई लाग्छ हाम्रो लागि महत्त्वपूर्ण हुन्छ, यो अदालतको लागि पनि हो कि। त्यसो गरेर हामीले त्यो कुरालाई रिपोर्टिङ गर्दाखेरि पनि यस्तो सेन्सिटिभिटीहरूलाई हामीले कसरी हेर्ने भन्ने कुराहरू पनि हुन्छ। त्यसैले मैले एकातिर भने कि यो चाहिँ हामीले एउटा त यो फैसलामा पनि बोलिसकेको र यसमा चाहिँ के चाहिँ अवहेलना हुने के अवहेलना नहुने विषयलाई डिमार्केसन गर्नको लागि पनि एउटा कोड अफ कन्डक्ट चाहिन्छ भन्ने कुरा चाहिँ यो फैसलाले पनि बोलेको छ। र त्यसपछि अर्को चाहिँ कस्तो पनि लाग्छ भन्दाखेरि हामीलाई चाहिँ अलिकति जुन अहिले एउटा मान्छेहरूले के भनिरहेको छ भन्दाखेरि कि अब सोसियल मिडियाले, अनलाइन मिडियाले, युट्युबले गर्दाखेरि चाहिँ केही जटिलताहरू पनि देखाइराखेको छ, सबैजना इन्टिमिडेट भइराखेको छ, नेगेटिभ न्युजहरू गइराखेको छ, पहिले नै ठहरहरू भइराखेको छ, फैसला अदालतले नगर्दै ठहरहरू भइराखेको छ, अथवा त्यहाँ थुप्रै उदाहरण अघिदेखि आइरहेको थियो कस्तो खालको भाषाहरू प्रयोग गरिराखेको छ भन्दाखेरि त्यो नेगेटिभ इम्प्याक्टहरू अथवा असरहरू जुन देखिराखेको छ त्यसलाई चाहिँ कसरी हामीले मिटिगेट गर्ने, त्यो मिटिगेट गर्ने एउटा थुप्रै अप्रोचहरूमा चाहिँ हामी जान सक्छौँ र त्यो अप्रोचमा एउटा अप्रोच चाहिँ हामीले आफैले आफैलाई चाहिँ एउटा कुनै कोडबाट आचरणबाट बाँध्ने कि भन्ने विषय होला, त्यो तपाईँहरूले आफै निर्णय गर्न सक्नुहुन्छ। र त्यसै गरेर अब अरूतिर त हेर्ने हो भनेदेखि मिडियाको कुरा गर्दाखेरि चाहिँ यो जुन अघि हरिजीहरूले चाहिँ ग्याग रुल भन्नुभयो, कहीँ चाहिँ सप्रेसन अर्डरको कुरा होला होइन, कहीँ डिले अर्डरहरू गर्नुपर्ने कुराहरू होला। अब कहिलेकाहीँ आवश्यकता पनि हुँदो रहेछ, कहीँ कानुनबाट छ, कहीँ चाहिँ अदालतले चाहिँ आफ्नो निर्णय प्रक्रियाबाट पनि यी कुराहरूलाई अगाडि लगिराखेको छ। अब जस्तो रिगलकै केसमा चाहिँ केही कुराहरू अहिले बोलिएको पनि छ, पहिलोचोटि रिगलको केसमा बोलियो कि जस्तो रिगलको मुद्दा थियो संवैधानिक इजलासमा, त्यो दिन बिहानै ठहर आइसकेको थियो, ठुलो हेडलाइन न्युजसहित ठहर आइसकेको थियो। अब त्यो ठहर आइसकेपछि त निर्णय गर्न त एकदमै प्रभावमा पर्न सक्ने अवस्थाहरू आउँछ। अब त्यो अवस्थाहरूलाई एउटा तपाईँहरू पनि एउटा पत्रकारको पृष्ठभूमिबाट आउनुभएको भए तापनि तपाईँहरू पनि एउटा मानव हो, एउटा व्यक्तिको जिम्मेवार व्यक्तिको हिसाबले चाहिँ त्यस्तो न्युजहरू आउँदाखेरि, त्यस्तो खबरहरू पहिले आउँदाखेरि, तपाईँले नि एभिडेन्सहरू पहिले प्रड्युस गर्दाखेरि त्यसको असर कस्तो पर्छ जस्तो तपाईँहरूलाई लाग्छ? तपाईँहरू आफैले पनि कहिलेकाहीँ आफैलाई सोध्नुपर्ने हुन्छ। अथवा हामी न्यायाधीश पनि त मान्छे नै हो नि, हामी पनि यही समाजको प्राणी हौँ भन्दाखेरि अब कतिपय अवस्थामा त के देखिराखेको छ अहिले न्यायपालिकामा भन्दाखेरि डरले गर्दाखेरि चाहिँ बरु म निर्णय किन गर्ने अथवा मैले यस्तो निर्णय गर्छु कि त्यो निर्णय गरेँ भनेदेखि मलाई त्यो कुनै कारवाही हुँदैन। अनि कुनै एउटा अलिकति प्रगतिशील निर्णय गर्न साथै डराएर चाहिँ निर्णय नै नगर्ने, कारवाही होला भनेर निर्णय नै नगर्दाखेरि के भइराखेको छ भन्दाखेरि अहिले फौजदारी न्याय मरिराखेको छ। र अघि हरिजीले भन्नुभएको कुरा धेरै महत्त्वपूर्ण छ कि अन्तरिम आदेश सिङ्गल बेन्चले दिँदै दिँदैन भन्दाखेरि के त्यसले न्याय प्राप्ति भयो त भन्दाखेरि न्याय यो जुन सम्पादनको विषयलाई, अदालतको विषयलाई जुन तपाईँहरूले समेटेर त्यसैमा आफूलाई समर्पण पनि गरिराख्नु भएको छ, त्यो क्षेत्रमा कार्यरत व्यक्तिहरूले चाहिँ हामीले एउटा तपाईँहरूले पनि सम्पादन गर्ने विषय हो, हामीले न्याय सम्पादन गर्छौँ, तपाईँले चाहिँ समाचार सम्पादन गर्नुहुन्छ, समाचार प्रकाशन गर्नुहुन्छ भन्दाखेरि के कभर गर्ने के कभर नगर्ने भन्ने विषय समेतलाई जुन एउटा समेटिएको छ, समेट्ने काम गर्नुभएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। तर त्योभन्दा पनि मलाई अझ राम्रो कुरा के लाग्यो भन्दाखेरि यहाँ चाहिँ सबैजनासँग चाहिँ एउटा भोक देखेँ मैले। भोक देखेँ के भन्दाखेरि त्यो के को भोक भन्दाखेरि अहिले पनि हामीलाई अदालतको प्रक्रियाको जानकारीको आवश्यकता छ, कानुनको स्पष्ट, सबैजना त कानुन पढेको छैनन्, कानुनमा स्पष्टताको आवश्यकता छ। माग एउटा छ, फैसला एउटा छ, त्यो किन भएन भन्ने प्रश्न सोधिन्छ। अथवा अघि प्रश्न आयो कि त्यहाँ देखाइयो यो उसमा अघि पावर पोइन्टमा देखाउँदाखेरि चाहिँ प्रश्नहरू सोद्धाखेरि चाहिँ एक दिनको प्रश्न एउटा छ, अर्को दिनको अर्को छ, पूर्णता प्राप्त नभएसम्म त फेरि सही एउटा सन्देश सप्रेषण नहोला भन्दाखेरि जेनरली के हुन्छ त भन्दाखेरि जस्तो एउटा पक्ष छ भनेदेखि आज सरकारी पक्ष छ भन्दाखेरि उसले नगरेको काम अथवा उसले गर्नुपर्ने कामहरू चाहिँ किन नगरेको अथवा के गल्ती गर्यो भन्ने प्रश्नहरू सोधिन्छ। भन्दाखेरि जुन पक्षलाई हामी प्रश्न सोध्छौँ त्यसलाई चाहिँ हामी नेगेटिभ प्रश्नहरू सोध्छौँ कि जेनरली उसबाट त्यो स्पष्टता आओस्, उसको कमी कमजोरीको कुराहरूमा स्पष्टता आओस्, उसले आफ्नो एउटा जस्टिफिकेसन दियोस् भनेर हामीले सोध्छौँ भन्दाखेरि दुइटै पक्षलाई फरक प्रश्नहरू सोधिन्छ। तर दुइटै पक्षको प्रश्न सुनेर अन्तिम निरूपणको बेलामा सोधेको प्रश्नहरूलाई विचार गर्दाखेरि केही एउटा हाम्रो अब्जर्भेसनहरू आएको होला, तर पहिलो प्रश्न वा दोस्रो प्रश्नले चाहिँ हाम्रो पोजिसनिङ के हो भन्ने कुरा चाहिँ खुल्दैन भन्दाखेरि अब यस्तो प्रक्रियाको जानकारी नै कसरी लिने भन्ने कुरा अथवा तपाईँहरूलाई के गर्दाखेरि सहज हुन्छ। मलाई यो कार्यक्रमको अर्को औचित्यता के लागेको भन्दाखेरि हाम्रो चाहिँ यो कानुनलाई अदालतलाई कभरेज गर्ने डेडिकेटेड पत्रकारहरूको चाहिँ अदालतसँग के अपेक्षा छ? जस्तो इन्डियामा के देखियो भन्दाखेरि हरेक फैसला चाहिँ के हुँदो रहेछ भन्दाखेरि मुख्य फैसलाहरू चाहिँ न्यायाधीश आफैले बेन्चमा बसेर पढ्ने रहेछ। अब कतिपयजनाले पत्रकारहरूले के भन्नुहुन्छ भन्दाखेरि हाम्रो प्रशासनले सूचनै दिँदैन, अब प्रवेशमै हामीलाई चाहिँ मान्यता दिँदैन भन्ने कुरा आयो। हुन त हामीले छुट्टै कोठा पनि व्यवस्था गरेको थियौँ, के के थियो अहिले छ कि छैन मलाई थाहा छैन, तर पनि यदि कहाँनिर हामीलाई कठिनाइहरू छ, प्रवक्ता राखेको छौँ, प्रवक्तालाई नै जानकारी छ कि छैन। अनि त्यसै गरेर अघि हाम्रो दुईजना यङ लयरहरूले जुन भन्नुभयो कि मात्रै हो कि अरू विषयहरू पनि जान्न आवश्यक छ, सबैलाई हामीले कभरेज कसरी गर्ने। अथवा मलाई त अर्को पनि के पाटो लागिरहेछ भन्दाखेरि अब तपाईँले डेडिकेटेड एउटा समाचार दाता चाहिँ कुनै पनि निकायले किन राख्न सक्दैन भन्दाखेरि लक्ष्य हामीले आर्थिक समृद्धिको राखेको छौँ, तर हामी चाहिँ यति हाम्रो पर क्यापिटा इन्कम त साउथ एसियामा सबैभन्दा कममा पुगिसकेको छ समग्रतामै भन्दाखेरि आर्थिक समृद्धि प्राप्तिको लागि त हामीले केही पनि कुरा अगाडि बढाउन सकिराखेको छैनौँ। अनि जब देश आर्थिक समृद्ध नै हुँदैन अनि पत्रकार अथवा प्रकाशन गृह नै कसरी समृद्ध होला त, धेरै त विज्ञापनबाटै चल्छ भन्दाखेरि एउटा आर्थिक विकासलाई हेर्ने हाम्रो सोचहरू के हो अथवा वातावरणलाई हेर्ने हाम्रो सोचहरू के हो, होइन राजनीतिलाई नै हेर्ने हाम्रो सोचहरू के हो भन्दाखेरि एउटा सनसनी गर्नुपर्ने हुन्छ। अस्ति भर्खरै आनन्द अंशुमानले आफ्नो लागि आफै प्रेस रिलिज पनि गर्नुभयो। अथवा एकचोटि तपाईँहरूलाई याद छ, यहाँ इन्डियामा प्रधान न्यायाधीशको अगेन्स्टमा थुप्रै न्यायाधीशहरूले प्रेस कन्फरेन्स गरे। हामी कहाँ पनि झन्डै झन्डै तयार भइसकेका थिए त्यति बेला, तर हामीले रेस्पेक्ट गर्यौँ। भन्दाखेरि त्यो खालको अवस्थाहरू पनि आउँछ। तर हामी पनि एउटा भनौँ न, हामीभित्रको पनि द्वन्द्वको अवस्थामा छौँ। हामीले के गर्ने के नगर्ने, हाम्रो आश्रमहरूलाई कसरी हेर्ने भन्ने कुरा। तर खालि के मात्रै भनेको भन्दाखेरि कि एउटा त यो खालको कन्भर्सेसनहरू चाहिँ आज एकचोटि भयो, हिजो र आज भयो, त्यसैले चाहिँ अब यो पहिलो पनि हो अन्तिम पनि होस् भन्ने नहोस्, यस्तो इन्टरेक्सन चाहिँ को निरन्तरता होस्, होइन? तपाईँहरूले पनि हामीसँग एउटा त किन भन्दाखेरि यो त अहिले हामी परिवारभित्रको कुरा गर्दैछौँ, अदालतको लागि डेडिकेटेड पत्रकार र अदालत र न्यायाधीशहरू बसेर हामी के मात्रै कुरा गर्दैछौँ भन्दाखेरि यदि सही तथ्यपरक हामीले समाचार सप्रेसन गर्ने हो भनेदेखि हामीले कस्तो वातावरण बनाउनु पर्यो, त्यसमा हामी कुरा गरौँ न। के के चाहियो, अदालतसँगको अपेक्षा के हो, होइन? अदालतले मात्रै कतिपय कुरा गरेर पुग्दैन, सरकारसँग हामीले बजेट विनियोजनदेखि लिएर संरचनाहरू निर्माणदेखि लिएर एउटा सोचहरूलाई परिवर्तन गर्ने वातावरण कसरी बनाउने भन्ने कुरा होला। भन्दाखेरि अब यो खालको विषयलाई पनि अथवा तपाईँसँगको हाम्रो अपेक्षाको कुरा गर्दाखेरि हामीसँग तपाईँको अपेक्षासँगै तपाईँसँग हाम्रो अपेक्षाका कुरा पनि हामीले गर्नुपर्ने हुन्छ। भन्दाखेरि यो कन्भर्सेसनहरू चाहिँ हामीले कन्टिन्यू गरौँ, जसले गर्दाखेरि चाहिँ हामीले वास्तवमा नै एउटा भनौँ न न्याय एउटा संसार गृहको कुरा गर्दाखेरि, मिडियाको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा तटस्थ, स्वच्छ, एउटा उत्तरदायीपूर्ण, जिम्मेवारीपूर्ण समाचारहरू सप्रेसन गरौँ। अब समाचार पनि बिक्ने र नबिक्ने भन्ने आधारमा पनि कहिलेकाहीँ तपाईँहरूलाई पनि चुनौती होला, मेरो समाचारै बिक्दैन, मेरो टाइटलै बिक्दैन भन्ने कुरा होला। अब कतिपयलाई चाहिँ सेन्सिटाइज गर्न मिल्छ होला, तर कतिपयलाई चाहिँ सेन्सिटाइज गर्दाखेरि चाहिँ यसले असर पर्न सक्छ है, एउटा न्यायमा असर पर्न सक्छ, न्यायको प्रभावमा असर पर्न सक्छ। त्यसैले विशेष गरेर सबजुडिस म्याटरलाई कसरी हेर्ने भन्ने कुरामा त अझ गम्भीर भइदिनु होला। र कहिलेकाहीँ कस्तो पनि हुनसक्छ भन्दाखेरि तपाईँहरूले समाचार सप्रेसन गर्नुहुन्छ, अनि सप्रेसन गरिसकेपछि चाहिँ कमसेकम त्यसलाई कन्फर्म गर्ने पनि गर्नुहुन्न कि सोधेर ए यो हो कि होइन भनेर पनि गरिदियो भनेदेखि अझ त्यसले बढी प्रभावकारी हुन्छ कि भन्ने जस्तो पनि लाग्छ। अब त्योसँगै फेरि अहिले तपाईँहरूसँग मात्रै जोडिएको छैन नि यो सूचनाका कुराहरू डिजिटल युगमा अघिदेखि आइराखेको छ, विभिन्न टेक्नोलोजीको कुराहरू आइराखेको छ, विभिन्न सोसियल मिडियाका कुराहरू आइराखेका छ, जसले हामीलाई एउटा कानुनको घेराभित्र पनि हामीले राख्न पनि सकेको छैनौँ। तर मलाई लाग्छ हामी दुइटैको एउटा जिम्मेवारी के छ भन्दाखेरि अहिले न्याय प्रभाव गर्दाखेरि अथवा न्यायको विषयको सूचना प्रभाव गर्दाखेरि देखेका चुनौतीलाई कसरी न्यूनीकरण गर्ने, त्यसलाई कसरी मिटिगेट गर्ने र त्यो विषयमै मलाई लाग्छ हामी अगाडि बढ्नुपर्छ। तपाईँलाई पनि समाचार सहजतापूर्वक पाओस्, तर सही समाचार प्राप्तिको बाटोहरू खोलोस् अनि सही समाचारहरू सम्पादन प्रकाशन तपाईँहरूले पनि गरौँ। र हामीले पनि एउटा अदालतले पनि न्यायाधीशले पनि नडराइकन नभागिकन प्रभावित कुनै पनि तरिकाबाट प्रभावित नभइकन, आर्थिक प्रभाव मात्रै प्रभाव होइन, डराएर न्यायाधीशले निर्णय गर्न सक्दैन र डराएर निर्णय गर्छ भनेदेखि त्यो प्रभावित निर्णय हुन्छ, त्यो स्वच्छ निर्णय हुन सक्दैन। त्यो वातावरण बनाउनको लागि पनि अगाडि बढ्नुहोस्। र यति भन्दै यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा आयोजक समितिलाई, हाम्रो प्रशासनलाई, सहयोग गर्ने संस्थालाई र सम्पूर्ण प्रस्तुतकर्ता सहित तपाईँहरूको एकदमै उपस्थिति र एकदमै एकदमै ओपन, हिजोदेखि के कुरा आएको छ भने खुलेर छलफल भएको छ।
सार्थक संवाद म धेरै वर्ष भएको थियो मान्यज्यू, संविधान बनाएपछिको यति सार्थक र लाइभ डिस्कसनमा पहिलोपटक बसेको महसुस भएको छ। श्रीमान, मलाई त्यस अर्थमा पनि यहाँहरूप्रति एकदमै हामी संस्था र साझेदार गर्न पाएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई हिजोको शुभकामना।
हुनुहुन्छ। उहाँ चाहिँ वरिष्ठ नीति तथा शासन सल्लाहकार, परशुराम उपाध्यायज्यू, उहाँलाई चाहिँ धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
म।